हाम्रो त फेरि लिडर जस्तै हुन्थ्यो उहाँ त, हाम्रो सम्पूर्ण हो नि त।
मैले भने तपाईँले विचार, मैले भनेको त्यो तपाईँलाई याद भयो? 9 9 10, 9 9 18 भयो, 18मा एक जोडा कति भयो? 19 भयो। 19लाई फेरि सिङ्गल डिजिटमा ल्याउँदा कति भयो?
धन्यवाद।
9 9 1 10, 10 0 0 प्लस 10 1 गर्दा कति भयो?
ल।
एकै आयो नि। त्यही एक हो भनेको कि
लिउ न।
ल, आज सोल्टीमा हाम्रो नयाँ दाईहरू है, दाई भनौँ, सोल्टीमा सोल्टीहरू नै भनौँ होइन,
एकदम मिठो।
ल, ठिक छ।
सोल्टी एकदम हाम्रो गाउँले दाईको होटलमा चाहिँ हामी आज हामी एकदम परिकार एकदम मिठो, स्वादिष्ट।
हजुर। हजुर। यहाँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ।
उपाध्यक्ष उता।
ए, उपाध्यक्ष उहाँ हो? ए।
विशेष गरी हाम्रो गाउँले दाईको होटलमा यसरी खानुभयो त एकदम खुसी लागेको छ।
स्वाद ठिक छ?
एकदमै जति पनि कोरियामा हुनुहुन्छ तपाईँहरू चाहिँ आएर यो आन्छान ट्रेन स्टेसनको अगाडि मात्रै यो
दिमाग खराब भइरहेछ।
हाम्रो श्याम दाईको सोल्टी होटलमा आएर खान सक्नुहुन्छ। जस्तो परिकारहरू तपाईँलाई एकदमै अग्रिम
के गर्ने खर्च जोगेको क्या, के होइन, खर्च जोगेको।
अलरेडी।
होइन, खर्च आदि सकिसक्यो।
जानकारीका लागि धन्यवाद है त सर। ल।
तर यता लोकेसन पनि देखाइदिनु, यता काउन्टरहरू। यो चाहिँ दक्षिण कोरियाको छनान ट्रेन स्टेसन हो र यो दक्षिण कोरियाको छनान स्टेसनमा चाहिँ अहिले ट्रेनहरू आउने जाने क्रम जारी छ र यो चाहिँ एकदमै छनानबाट चाहिँ निकै ठुल्ठुलो सिटीतिर जाने ट्रेनहरू लाग्ने गर्दछ। यो चाहिँ चुङचङनामदो एरियाको चाहिँ निकै ठुलै ट्रेन स्टेसन। यहाँबाट राजधानी सेउलतिर जाने, इन्छनतिर जाने, विभिन्न ठुल्ठुला सहरतिर जाने ट्रेनहरू यहाँबाट लाग्ने गर्दछ। यो दक्षिण कोरियाको छनान ट्रेन स्टेसन हो र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यतापट्टि ट्रेन लागिरहेको छ भने यतापट्टि फेरि अर्को ट्रेन सिन्चाङ जाने आइरहेको छ। म चाहिँ त्यही सिन्चाङतिर जाने हो र त्यही सिन्चाङतिर जानको लागि चाहिँ ट्रेन आउँदैछ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ आइसकेको छ ट्रेन। यो सिन्चाङ जाने ट्रेनमा चाहिँ म पनि जाने। अब यो ट्रेनमा चाहिँ तपाईँहरूले यो ट्रेनमा यात्रा गर्ने छ आजको मेरो यात्रा। र तपाईँहरूले कहाँ कहाँबाट हुनुहुन्छ, मेरो आज भ्लग पनि यही पनि रहनेछ। यही भ्लग मार्फत तपाईँहरूलाई मेरो आजको भिडियो चाहिँ आइरहेको छ, हेरेर जानकारी कमेन्टहरू दिनु होला, जानकारी त के र। र यो चाहिँ सिन्चाङ म बस्ने एरियातिर जाने ट्रेन हो र सम्पूर्ण साथीहरूलाई मेरो यात्रा यसैबाट हुनेछ है। र यहाँ चाहिँ अहिले ट्रेन चाहिँ खाली खाली छ, खाली खाली रहेको अवस्था छ। ट्रेनमा खासै मान्छेहरू यात्राहरू छैन अहिले, यात्रुहरू धेरै छैन अहिले यहाँ। किनभने यात्रु अहिले चाहिँ यो सिन्चाङ ट्रेन स्टेसन भनेको चाहिँ अलिकति लास्ट ट्रेन स्टेसन हो, सबैभन्दा लास्ट चुङचङनामको। त्यही भएर चाहिँ यो ट्रेन अहिले खाली देख्न सक्नुहुनेछ। अहिले चाहिँ म छनानबाट जान लागिरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। र तपाईँहरूले जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, मेरो च्यानलमा जोडिनु भएको छ, तपाईँहरूलाई म यस्तै यस्तै मेरो भिडियोहरू आउँदै गरेको तपाईँलाई जानकारी हुन्छ र मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै आउने गर्दछ। प्रायः गरी यात्रा गरेको भ्लगिङहरू र के जानकारीमूलक भिडियोहरू पनि आउने गर्दछ।
तपाईँले धेरैजनाले वाचिङ पनि गर्नुहुनेछ र कमेन्ट पनि गरिरहनु भएको छ। म चाहिँ आज फाइनली चाहिँ हाम्रो विशेष भेटघाट कार्यक्रम केही आन्तरिक सरसल्लाह गर्नका लागि बाहिर गएको थिएँ। यसैको सिलसिलामा थोरै भिडियो बनाउन गइरहेको छु। एउटा भ्लग स्वरूप आउनेछ। तपाईँहरूले आजको मेरो यात्रा कहाँ रहेको थियो भन्ने कुराहरू पनि जानकारी प्राप्त गर्नुहुन्छ। यतापट्टि ट्रेन गइरहेको छ। यो चाहिँ सोलतिर जाने केटिएक्स, यो चाहिँ द्रुत गतिको, अलिक छिटो गतिको ट्रेन हो। यतापट्टि केटिएक्स र यो चाहिँ छनाङको एउटा ट्रेन स्टेसन।
우리 열차는 신호를 기다리는 중입니다. 신호를 기다리는 중입니다.
अहिले चाहिँ म यहाँबाट चाहिँ मेरो वासस्थानतिर म गइरहेको छु। आजको मेरो यात्रा बिहानदेखिको र अहिलेसम्म चाहिँ यात्राकै क्रममा छु। अब फर्किँदैछु। छनानबाट चाहिँ म सिन्छाङमा जानेछु। सिन्छाङभन्दा पनि एक स्टेसन अलिकति पछाडि नै उत्रिनेछु, तर यो सिन्छाङको ट्रेन भएको कारणले गर्दाखेरि म त्यहाँसम्म जानेछु र यति समयसम्म रोकिन्छ यो ट्रेन। लगभग पनि 5 मिनटसम्म धेरैमा रोकिने हो, नभए 1-2 मिनट, 2 मिनटमै ट्रेनको ढोका चाहिँ बन्द हुने गर्दछ। तर अहिले चाहिँ यो अलिकति लास्ट लास्ट ट्रेन स्टेसन भएको कारणले गर्दाखेरि अलिकति धेरै रोकिएको छ। प्यासेन्जरहरू पनि थोरै थोरै भएको कारणले गर्दाखेरि तपाईँहरूले यो ट्रेनलाई निकै बेर यहाँ होल्ड गरेको, रोकेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूले कता कताबाट वाचिङ गर्नु भएको छ फेरि पनि कमेन्ट गर्नुहोला। मेरो आजको यात्रा चाहिँ अब रुमतिर जाने क्रम भइरहेको छ। सबै साथीहरू रुमतिर फर्किसक्यो, साथीहरू फर्किसकेको अवस्था छ र म चाहिँ अहिले एक्लै यात्रा गरिरहेको छु। र म कहाँ गएको थिएँ भन्ने भिडियोहरू योभन्दा अगाडि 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 पनि तपाईँहरूले देखिसक्नु भएको छ। मैले अवश्य पनि जोडेर राख्नेछु र राखेको छु। ढोका बन्द भयो, यसरी चाहिँ मेरो यात्रा सुरु हुन्छ। अब चाहिँ यो ट्रेन स्टेसनबाट मैले साथीहरूसँगको ग्रुपिङ भिडियोहरू चाहिँ त्यति क्याप्चर गरिनँ, किनभने धेरै कुराहरू आन्तरिक विषयवस्तुहरूसँग हाम्रो कुराकानीहरू भएको थियो, सरसल्लाहहरू भएको थियो, त्यही भएर मैले थोरै क्याप्चर गरिनँ। थोरै लन्च लिएको र थोरै कहाँ पुगेकोहरू भिडियोहरू चाहिँ मैले थोरै थोरै फुटेजहरू समावेश गर्नेछु। अहिले भने चाहिँ म यात्रा गरिरहेको छु, एक्लै छु। अहिले गाइस। See you. र अहिले म चाहिँ फाइनली उनेङउन्छन ट्रेन स्टेसनमा आइसकेको छु। सबैले देख्न सक्नुहुनेछ, यो चाहिँ उनेङउन्छन ट्रेन स्टेसन हो। म चाहिँ फाइनली मेरो वासस्थान बस्ने ठाउँ चाहिँ यही नजिकै भएको कारणले गर्दाखेरि म यहीँ झरेँ। र आजको मेरो यात्रा यहीँबाट सुरु भएको थियो, उनेङउन्छन ट्रेन स्टेसनबाट सुवन, त्यसपछि आन्सान गइयो। आन्सान गएर फेरि कमब्याक यही ठाउँमा भएँ, किनकि म आज बाहिर बसिनँ, साथीहरूसँग छुट्टिनु पऱ्यो भन्दा नि छुटेर आएँ। र साथीहरू चाहिँ बाहिर आज बस्नुहुन्छ एक दुईजना साथीहरू, धेरैजना साथीहरू, र म चाहिँ फर्केँ बाहिरबाट। र साथीहरू चाहिँ आज थोरै छुटेको दिन पनि मेरो चाहिँ अलिकति काम भएको कारणले गर्दाखेरि म चाहिँ रुमतिरै फर्केँ। यसको कारण म साथीहरूसँग बस्न नचाहेको चाहिँ होइन, मेरो थोरै काम भएको कारणले गर्दाखेरि म बाहिर बसिनँ। अनि साथीहरू चाहिँ आज त्यहाँ गेट टुगेदर, थोरै रमाइलो गर्ने, यताउति गर्ने भनेर उहाँहरू चाहिँ बस्नुभयो, म चाहिँ फर्केँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ट्रेन स्टेसन उनेङछन हो। अहिले चाहिँ म आउट हुँदैछु। र विशेष मैले अघि पनि जानकारी गरिहालेँ, आजको मेरो भ्लग चाहिँ आज यही रह्यो। यो छुट्टीको दिनलाई एउटा मन्दिर नजर गरेर यो मेरो भ्लगमा पनि समावेश गर्न पाएँ। र तपाईँले मेरो भ्लग स्वरूप र थोरै जानकारीमूलक भिडियोहरू पनि कहिलेकाहीँ आउँछ र थोरै जानकारीमूलक धेरै चाहिँ भ्लगिङहरू नै आउँछ। विशेष गरी यो कुनै पनि त्यस्तो अफिसियलहरू चाहिँ प्रोजेक्टहरू केही पनि नभएको कारणले गर्दाखेरि थोरै यसै भ्लगिङ गर्ने, थोरै यात्राको क्रमहरूलाई यसरी समावेश गरेर भिडियोबाट तपाईँहरू समक्ष बारुली लाग्यो चाहिँ गर्ने मेरो उद्देश्य हो। र अहिले चाहिँ म यहाँ आउट हुने क्रममा छु। र यो चाहिँ आउट हुने क्रममा चाहिँ म अब चाहिँ ट्रेनबाट आउट भइसकेँ। अब चाहिँ म कार चाहिँ टच गरेर चाहिँ आउट हुने क्रम छ। र यो चाहिँ यहाँ पैसा चेक गर्ने पनि छ है। यहाँ पैसा कति छ भनेर यहाँ लगाउँदाखेरि चाहिँ सो गर्छ आफ्नो पैसा। मेरो चाहिँ कति रहेछ, 6200 मेरो लागि पुग्छ। म रुमसम्म जानको लागि मेरो पैसाले पुग्छ। रुम जानको लागि 1500। अब यहाँ चाहिँ कति काट्छ हेरौँ। यहाँ 1500 कति काट्छ, यहाँ पनि काट्यो है साथीहरू। काटिसकेको कारणले गर्दाखेरि अब फेरि गाडीसम्म मेरो यात्रा रहनेछ।